गिन्ती गरे कति, विश्वास गरौँ यो भोटको हुन्छ कति। विश्वास गरौँ यो भोटको हुन्छ कति। विदेश नजाऊ दाजु भाइ गरौँ कर कति, विदेश नजाऊ दाजु भाइ गरौँ कर कति। स्वदेशमा नै कमाइन्छ लाखौँ सम्पत्ति, स्वदेशमा नै कमाइन्छ लाखौँ सम्पत्ति। दुःख गरौँ मेहनत गरौँ हाम्रा कोमल हातले, करोडपति बनाउने छ रुखको पातले। करोडपति बनाउने छ रुखको पातले। हिंसा गर्छन् नेपालमा गरी खाने हातलाई, हिंसा गर्छन् नेपालमा गरी खाने हातलाई। कसले विश्वास गर्ला र रुखको पातलाई, कसले विश्वास गर्ला र रुखको पातलाई। घरै बसौँ घरै राखौँ छोरा छोरी मिलिजुली दम्पति, यही पातलाई बेचेर हुन्छ सम्पत्ति, यही पातलाई बेचेर हुन्छ सम्पत्ति।
यसलाई हाम्रो नेपालमा अहिले धेरैजनाको माग बढिरहेको छ। के हो कुन प्रयोजनको लागि भन्दा जसलाई ग्यास्ट्रिक भएको छ, जसलाई सुगर भएको छ, जसलाई प्रेसर हाई भएको छ, जो कमजोरी छ, यस्ता के अरे साथीहरूले, यस्ता बिमारीहरूले धेरैले यसलाई चाहिँ माग गरिरहनु भएको छ र यो यस्तै डब्बामा धेरै नै अहिले खपत भइरहेको अवस्था छ। यसलाई चाहिँ नि अब अहिले हामीलाई पुर्याउन नै अब अलिक गाह्रो गाह्रो भइरहेको छ। यो त्यो कारणले हजुरहरूलाई पनि चाहना भए कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
नमस्कार दर्शक महानुभाव, म ललित पाण्डे। हामीले यसभन्दा अगाडिको भिडियोमा हामीले सितलचिनी अथवा मरिङ्गा खेतीको बारेमा हामीले तपाईलाई देखाएका थियौँ र आजको भिडियोमा पनि हामीले शीतल चिनीको बारेमा नै हामी तपाईलाई बताउँदैछौँ। शीतल चिनी कसरी खेती गर्न सकिन्छ र यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भनेर आज हामीले देखाउँदैछौँ। र योभन्दा अगाडि हामीले भिडियो तयार पार्दाखेरिमा त्यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो र त्यो कमेन्टमा सोधेका प्रश्नहरू पनि आज हामीले यो भिडियोमा हामीले समेटेका छौँ। र आज पनि हामी यो भिडियो तयार पार्नको लागि यति बेला रूपन्देही जिल्लाको सैना महिना 6 वैकुण्ठपुरमा आएका छौँ र आज हामीले शीतल चिनी खेती गर्दै आउनुभएका गोविन्द कणेलसँग हामी कुराकानी गर्दै कसरी शीतल चिनीको खेती गर्न सकिन्छ र कसरी यसलाई हामीले प्रयोगमा ल्याउन सकिन्छ भनेर आज हामी तपाईलाई जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो रेडी अवस्थामा हो।
यति बेला हामीसँग गोविन्द कणेल हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
हजुर, अब तपाईँको यो हामी शीतल चिनीको फर्मभित्र छौँ होइन, यही नै हो तपाईँहरूले शीतल चिनीको पाउडर बनाउने?
हजुर यही नै हो। हामी सब सर्वप्रथम हामीले बाहिर के अरे खेतबाट ल्याएर धुने काम गर्छौँ है।
हजुर।
धोइसकेपछि अब यसमा ल्याएर सुकाउँछौँ। सुकाइसकेपछि अब हजुरको प्यालो पात अलग गरिन्छ अनि जति पनि हरियो पात रहन्छ त्यसलाई हामीले मेसिनमा राखेर प्रशोधन गरेर यसलाई चाहिँ हामीले यस्ता किसिमले पाउडर तयार पारेर राखेका हुन्छ।
हजुर, अब शीतल चिनीलाई बहुउपयोगी होइन, एउटा वनस्पतिको रूपमा पनि लिइन्छ होइन।
हजुर
अब यसको प्रयोग के केमा आउँछ, के केमा गर्न सक्छौँ हामीले?
हजुर। यसको प्रयोग यतिखेरसम्म त हामीलाई ग्यास्ट्रिक र सुगर हाईको लागि मात्रै हामीले चाहिँ प्रयोगमा गरिरहेछौँ। अब यसको सामान्य भन्ने हो भने क्याप्सुल पनि यसैबाट तयार भइसकेको छ, ट्याब्लेट पनि तयार भइसकेको छ।
बजारमा त यसको विभिन्न रूपले आइसकेको छ, तर हामीले यहाँबाट दिँदाखेरि सिधै यसको चाहिँ पाउडरै बनाएर दिइरहेका छौँ।
पाउडर के को पाउडर भन्छ यहाँबाट?
यसलाई सितलचिनी पाउडर भन्छ।
सितलचिनी पाउडर केबाट बनाउँछ?
हजुर।
जस्तो यो पाउडर कसरी बन्छ यसको बारेमा पनि बताइदिनु न।
यो सर्वप्रथम त अब हामीले यसको खेती नै गरेका छौँ क्यारे।
हजुर
अनि पछि हाँगा चाहिँ नि काटेर हामीले खेतबाट हाँगा यस्ता किसिमले हाँगा लिएर आउँछौँ।
हजुर।
अब यो हाँगाबाट चाहिँ जो हो यस्ता यो सुकिसकेपछि यो पातबाट हरियो पात हुनु पर्यो, पहेँलो पात हामीले फाल्छौँ। त्यसपछि हरियो पातबाट हामीले मेसिनमा राखेर पिसेर पाउडर बनाउँछौँ।
पाउडर बनाएपछि के गर्ने यसलाई?
पाउडर बनाएपछि चाहिँ प्याकिङ गर्ने, अब हामीले बजारमा चाहिँ नि सप्लाई गर्ने।
बजारमा जान्छ यो कहाँ कुन कुन ठाउँमा जान्छ?
हजुर, यो बजारमा यो यतिखेर अब हामीसिमबाट जाने त पहिला चाहिँ हाम्रो एक वर्ष अगाडिसम्म एउटा काठमाडौँ मात्रै जान्थ्यो।
हजुर।
अहिले हाम्रो विराटनगरमा पनि छ, इटहरीमा पनि छ, पोखरामा पनि छ, काठमाडौँमा पनि छ। यसका डिलर धेरै ठाउँ छ अहिले। अब प्रत्येक डिलरमा जान्छ, डिलरबाट आफ्नो आफ्नो तरिकाले बिक्री हुन्छ।
भनेपछि अहिले सितलचिनीको माग देशभरमा छ।
देशभरमा छ।
यहाँबाट तपाईँले देशभरमा लैजानुहुन्छ, पठाउनुहुन्छ।
देशभरमा मात्र नभएर हाम्रो त विदेशमा पनि गइरहेको छ।
विदेशमा कुन देशमा जान्छ?
हाम्रो धेरै यसो चाइना गइरहेको छ।
चाइनामा।
हजुर, धेरै चाइना गएको छ। मोटामोटी चाहिँ नि हजुरको जापान पनि गइरहेको छ।
हजुरलाई होइन अब औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ, साथमा भिटामिन पनि हुन्छ होइन, धेरै गुणहरू यसमा रहेका छन्।
हजुर,
अब यसलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ? अब यसलाई
यसलाई त सबभन्दा पहिलो कुरो अब यदि हामीलाई सुगर भएको कोही साथीहरू हुनुहुन्छ भने त पानीमा खाइदिनुहोस्। पानीमा चाहिँ थोरै पानीमा घोलेर खान सजिलोको लागि थोरै पानीमा घोलेर चाहिँ अब जस्तै एक चम्चा पाउडर पानीमा घोलेर पहिला त्यो झोल पिउनुहोस्, त्यसपछि त्यसलाई सर्लक्क पानीले बगाइदिनुहोस्। ऊ चाहिँ तपाईँले एनी how जसरी हो पेटमा जानु पऱ्यो। यदि सुगर छैन भने दुधसित खानुहोस् अथवा महमा राखेर खानुहोस्, जसरी सजिलो हुन्छ। एक चम्चा हजुरले यसलाई दिनमा बिहान एक चम्चा, साँझ एक चम्चा खानुपर्छ।
यो खाइसकेपछि निको भएको अथवा केही भएको तपाईँले कतिको प्रतिक्रियाहरू पाउनु भएको छ? यसले फाइदा यस्तो गर्यो है भनेर कतिको आउनुहुन्छ?
होइन, फाइदा गरो भनेर धेरै नै साथीहरूले भनिरहनु भएको छ। र मैले यसमा फाइदा गरेको ढुक्क म केमा छु भन्दाखेरि हिजो मलाई एक क्विन्टल तयार पार्दाखेरि मलाई कहाँ बेचौँ भनेर मलाई लाग्थ्यो भने अहिले टन उत्पादन गरेर पनि मलाई माल पुगेको छैन। भनेपछि त यसले फाइदा नगरेको भए त चाहिँ यो माल मार्केटमा जाने थिएन। त्यो कारणले पहिलाभन्दा त अहिले चाहिँ कै गुणा चाहिँ तपाईँको 50-60 गुणा हजुरको चाहिँ ऊ माग बढिरहेको अवस्था छ, धेरैजनालाई फाइदा गरिरहेको अवस्था छ।
भनेपछि अहिले पुर्याउन सक्नु भएको छैन तपाईँले?
मैले पुऱ्याउन सकेको छैन।
चिनीबाट धेरै फाइदा मिल्छ भनिन्छ होइन, अब भिटामिनहरू पनि धेरै पाइन्छ भन्ने आएको छ।
हजुर,
खास के के पाइन्छ यसबाट?
अब यसको भनाइ त चाहिँ हजुरको सबै त हामीले क्याटलगमै लेखेका छौँ है। फेरि पनि दुधमा भन्दा 4 गुणा बढी यसमा क्याल्सियम पाइन्छ। हजुरको चाहिँ गाजरमा भन्दा अब हजुरको चाहिँ 7 गुणा बढी यसमा तपाईँको भिटामिन पाइन्छ। अनि पछि यो यसको चाहिँ तपाईँको एक चम्चा धुलो यसको खाँदै गर्दा बाख्राको खुट्टाको सुपमा भन्दा 4 गुणा बढी यसमा चाहिँ क्याल्सियम पाइन्छ। यस्तै लगायत यसमा धेरै छ। अब भनाइअनुसार फाइदै फाइदा छ।
भनेपछि यो खाँदा फाइदै फाइदा छ हामीलाई।
यो खाँदा जताबाट हेर्दा पनि फाइदै फाइदा छ। यसमा हजुरहरूले कुनै किसिमको शङ्का मान्नुपर्ने ठाउँ छैन।
अब यो तपाईँले यो धुलो बनाउने ठाउँमा सेपरेट राख्नु भएको छ होइन, छुट्टै छ, अलिक सफा छ होइन, यो कसरी बनाइन्छ यसको धुलो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर,
यसको पात ल्याएर कसरी बन्छ?
अब सबभन्दा पहिलो कुरो त यसको पात ल्याउन भन्दा अगाडि अब सिजन हेरेर पात ल्याइन्छ के अरे। अब यतिखेर बर्खाको पात ल्याउँदाखेरि पनि हामीले चाहिँ दुईचोटि हामीले यसलाई धुनै पर्छ। धोइसकेपछि जहाँ यो हाम्रो सुकाउने ठाउँ हो, पात ल्याएर सुकाउने बेलामा हामी चाहिँ यस्तो खुल्ला भित्र आउनु भएन, हाम्रा रौँ चाहिँ यसका चाहिँ झर्नु भएन, आफ्ना सबै सेफ्टीहरू लगाउनु पर्यो। अनि पछि गएर जुत्ता चप्पल लगाएर भित्र आइदिनु भएन। अब यसमा लगाउने चाहिँ यसमा काम गर्दाखेरि लगाउने कपडा भिन्नै हुनु पर्यो। यसमा चाहिँ ध्यान पुर्याउनु पर्ने कुराहरू धेरै छन्। सरसफाइमा धेरै ध्यान पुर्याउनु पर्छ सर यसमा। जस्तो बाहिर जाने हुँदाखेरि तपाईँको मास्क लगाएर त्यही किसिमले काम गर्नु पर्यो। धेरै छन् यसमा चाहिँ।
हजुर, अब कसरी धुलो बनाउने? अब यहाँ सुकाइसकेपछि यहाँ सुकाउनुहुन्छ त्यसपछि?
हजुर हजुर, हामीले चाहिँ पहिला ल्याएर धोइन्छ। यहाँ यो कम्पनीभित्र चाहिँ लगाउने कपडा छुट्टै छन्, अनि ती कपडाहरू चाहिँ तपाईँको टाउको समेत ढाकेर रौँ चाहिँ नझरोस् भनेर आफ्नो टाउको ढाकेर सर्लक्क चाहिँ उही सरसफाइ राखेर यहाँ ल्याएर हामीले सर्लक्क चाहिँ तार तारमा झुन्डाइन्छ।
झुन्ड्याएको कति समयपछि यसलाई धुलो बनाउनका लागि लैजानुहुन्छ?
अब हजुरको मौसम हेरेर हुन्छ, चरक्क बाहिर घाम लागेको छ भने पर 2 घन्टादेखि 3 घन्टामा सुक्छ यो।
त्यसपछि धुलो बनाउन सकिन्छ हामीले,
त्यसपछि त्यो पात बरेर तल झर्छ, झर्दाखेरि हाम्रो तलको पात सङ्कलन गरेर मिसिनमा राखो, पिसो, अनि पछि पाउडर हुन्छ,
पाउडर बन्छ अनि जोख्नुहुन्छ,
जोखिन्छ, अनि पछि मार्केटमा जान्छ,
प्याकिङ गर्नुहुन्छ, त्यसपछि बजारमा पुग्छ।
बजारमा जान्छ। भनेको एक किसिमको जनावर हो। जस्तै मृग, एउटा जङ्गलमा मृग हुन्छ नि, नाइटामा कस्तुरी राखेर पुरा जङ्गल घुम्छ कि कहाँ के बसाएको छ भनेर। हाम्रो देशभरि चाहिँ जताततै पैसै पैसा छ, हामीले त्यो पैसा खोज्नलाई खाडी मुलुक जान्छ, हाम्रो आफ्नो देशको पैसा देख्दैनौँ, खाडी मुलुक जान्छ। जस्तै यो सितलचिनी मात्रै नभएर अब कुरिलो भयो, तुलसी भयो, हामीसँग धेरै चाहिँ जस्तो बिलाजोर भयो, त्यसपछि एउटा चाहिँ तपाईँको धेरै चाहिँ अब पद्माजल भयो, यस्ता किसिमका जडीबुटी तपाईँको हड्डी सम्बन्धी, नसा सम्बन्धी दबाईमा प्रयोग हुने धेरै जडीबुटी छ। तर पनि हामीले चाहिँ यसको सदुपयोग गर्न सकेका छैनौँ।
तपाईँले सितलचिनीको सदुपयोग गर्दै हुनुहुन्छ।
भर्खर सुरुवात छ भन्नु पऱ्यो। अब यसलाई चाहिँ सदुपयोग गरेको छु भनेर ठुलै कुरा गर्न त भएन।
सुरुमा त विदेश पनि जानुभयो तपाईँ, कति वर्ष काम गर्नुभयो?
सुरुमा म दुबई पनि गएँ, म दुबईमा 5 वर्ष बसेँ।
यहाँ चटक्क छोडेर,
यहाँ चटक्क छोडेर मैले म यहाँ चाहिँ नि हजुरको म दुबई 5 वर्ष बसिसकेपछि यसको पोसाको चाहिँ नि मलाई त्यहाँदेखि ज्ञान आयो।
विदेश चटक्क छोडेर आउनुभयो। कसरी ज्ञान आयो त्यहाँ?
अब उहाँ चाहिँ नि हजुरको साम्बर बनाउने त्यो दुबईमा, त्यो साम्बरमा त्यो यसको कोसा नराखिकन साम्बरै नबन्ने। यसलाई चाहिँ नि खोजी खोजी मार्केटमा तपाईँको 10 रुपियाँ द्राम भनेको हाम्रो 200 रुपियाँ हो, 200 रुपियाँको चाहिँ जम्मा 4वटा कोसा पाउने उहाँ, यानि 10 रुपियाँ द्रामको 4वटा कोसा पाउने। यसमा के छ त यसको भनेर यसको खोजी गर्दा यसलाई चाहिँ अब एक किसिमले यसलाई बहुउपयोगी के अरे वृक्ष भनेर चाहिँ मान्दो रहेछ होइन। र यही क्रममा हाम्रो हरिप्रसाद भट्टराई र हामी मिलेर सुरुवात गरियो 2070 सालमा। अनि पछि भएर अब यसको क्रम चल्दैछ, अब कहाँसम्म पुगिन्छ।
हजुर। अब विदेशमा हुँदाखेरिमा एउटा कामदारको रूपमा काम गर्नुभयो, स्वदेशमा आएर मालिक पनि बन्नुभएको छ, साथमा वार्षिक रूपमा 25 देखि 30 लाख पनि कमाउनु भएको छ, कस्तो लाग्छ?
हजुर होइन, मलाई म मालिक भएको छु जस्तो त मलाई लाग्दैन, किन भन्दा काम गर्छ अर्कोले, अर्को किसानले काम गरेको छ, उसिमबाट मैले चाहिँ किनेको छु, यहाँ ल्याएर सुकाउने पनि अर्कै छ। अब यहाँ त चाहिँ त्यो व्यवस्थापन मिलाएको छु। त्यो गर्दाखेरि अब मेरो यो आफ्नो आइडियाले किसानहरूलाई पनि प्रशस्त फाइदा मिलेको अवस्था हो र केही दुई चार एक दुईजनालाई रोजगार दिए के अरे पनि मैले दिइराखेको अवस्था हो। त्यो गर्दाखेरि
विदेशमा रहँदाखेरिमा त अब अरूले अराएको काम गर्नु पर्थ्यो, यहाँ अराउन पाउनु भएको छ, कस्तो लाग्छ?
होइन, अराउन पाउँदाखेरि त्यो पनि आनन्दै हो, तर सजिलो त अर्काले अराएको गर्न सजिलो हुन्छ अराउन पाउँदाखेरि भन्दा पनि। तर चाहिँ नि मलाई आफूले भन्दा पनि अर्कालाई चाहिँ यो यसबाट धेरै सन्तुष्टि देख्छु र मलाई यसमा आनन्द आउँछ।
हजुर। अब 8 वर्ष भयो तपाईँले यो मरिङ्गा खेती गर्न लागेको पनि होइन।
हजुर
अब हामीले यो तपाईँको लागि अब योभन्दा अगाडि पनि हामीले एउटा भिडियो बनाएका थियौँ, तपाईँसँग कुराकानी गरेका थियौँ। त्यहाँ अब धेरै दर्शकहरूले होइन ठाउँ ठाउँबाट तपाईँको फोन नम्बर माग्ने होइन, अनि योसँग बुझ्ने कोसिस पनि गर्नुभएको थियो।
हजुर हजुर।
अब तपाईँ आफै बताइदिनुहोस् न, कहाँ कहाँबाट फोन आयो तपाईँलाई, कस्तो कस्तो कुराहरू सोध्नुभयो उहाँहरूले?
अब मलाई त नेपालको त कुनै पनि भाग बाँकी रहेन, सबै ठाउँबाटै आयो। हजुरको अहिले 77 जिल्ला भन्छन् क्यारे, 14 अञ्चल 75 जिल्ला भनेर हामीले पढेका थियौँ, पुरै आयो नेपालबाट त, प्रत्येक ठाउँ ठाउँबाट आइरहेको छ, आउने क्रम पनि चलिरहेछ। तर विदेशबाट पनि जापानतिरबाट पनि दुई तिनचोटि चाहिँ हजुरको चाइनाबाट पनि फोन आइरहन्छ सर अहिले पनि।
फोन आइरहन्छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले यसको पाउडर कहाँ पाउँछ, कसरी उपलब्ध हुनसक्छ, यो पाउडरकै खोजीमा फोन आउँछ।
यो पाउडरको खोजीमै आउँछ। आज पनि तपाईँले भर्खरै हामीसँग कुराकानी गर्नुभन्दा अगाडि पनि पाउडरको विषयमा नै होइन कता पुर्याउँदै हुनुहुन्थ्यो?
हजुर हजुर। यो त यो मैले पूर्व विराटनगर, हजुर विराटनगर।
विराटनगरमा। पैसा आइसक्यो?
पैसा त आयो 2 क्विन्टल।
कति क्विन्टल? 2 क्विन्टलको।
हजुर।
2 क्विन्टल अब विराटनगर पुग्छ यहाँबाट।
भोलि ट्रान्सपोर्टमा चाहिँ विराटनगर पुग्छ।
पैसा कति आयो?
पैसा त 850 रुपियाँ किलो हो कि सर। अब हजुरको चाहिँ 85,000 रुपियाँ क्विन्टल भयो, 80 दुना 160, 1,70,000 रुपियाँ
हजुर, 1,70,000 रुपियाँ खातामा आइसकेको छ तपाईँको होइन?
खातामा आयो। हजुर हजुर।
भन्नाले अब पहिला त अब यही बुटोलमा मात्र तपाईँको सीमित थियो, अहिले त अब देशभर नै।
देशभर नै अहिले चलेको छ र धेरै अहिले देशमै हजुरको लगभग पहिलाभन्दा लगभग 50-60% बढेको छ खानेको।
हजुर। अब धेरै दर्शक श्रोताहरूले होइन अब यसको कसरी खेती गर्ने भन्नुहुन्छ होइन, यसको अब यसको बिउ कहाँ पाइन्छ पनि भन्नुहुन्छ, यसको बारेमा बताइदिनुहोस् न।
हजुर, बिउ त यसको बिउ यस्तो छ, यो पातको लागि प्रयोग गर्नको लागि हामीले इन्डियाको तामिलनाडु भन्ने ठाउँबाट लिन्छौँ।
हजुर
तामिलनाडुबाट हजुरको त्यहाँ संस्कृत विश्वविद्यालय रहेछ, हामीले त्यही विश्वविद्यालयबाट लिन्छौँ।
हजुर।
यो धेरै प्रजातिको हुन्छ, जस्तै हामीले
तपाईँले यो खेती गर्नुभएको कुन प्रजातिको?
PKM1 भन्ने, PKM1 भन्ने यो जात हो। यो पातमा प्रयोग हुने जात हो।
हजुर।
जस्तै अरू अन्य जातहरू कोही कोसामा छुट्टै हुन्छ अनि हजुरको चाहिँ पातमा छुट्टै हुन्छ। त्यो कारणले चाहिँ अब हामीले धेरै जसो उहीँबाट नै बिउ मगाइरहेको छौँ।
भनेपछि त इन्डियाबाट बिउ आउँछ, यहाँ आएपछि बेर्ना जमाउनुहुन्छ।
आउँछ, हामीले नर्सरी गर्छौँ।
ए
अब नजिकका साथीहरूलाई चाहिँ कसैले चाहिँ चाहनुहुन्छ भने बिउ लगेर चाहिँ आफै बिउ लैजानुहोस्, आफै नर्सरी गर्नुहोस्, हजुरलाई सस्तो पर्छ भनेर हामीले राम्रो आइडिया त्यसरी दिन्छौँ। होइन हामीलाई बिरुवा नै दिनुहोस्, हामीले चाहिँ त सरकारी बजेट ल्याउने हो, बिरुवा दिनुहोस्, बिल दिनुहोस् भन्छन् भने त्यस्तालाई हामीले बिरुवा पनि दिन्छौँ।
बिरुवा उपलब्ध पनि छ, बिरुवा पनि जमाउनु भएको छ,
बिरुवा पनि जमाउँछ।
बिरुवा पनि यहाँबाट जाने गरेको छ। अब कसरी खेती गर्न सकिन्छ, कस्तो जमिनमा, कुन कुन ठाउँमा, यसको बारेमा पनि बताइदिनु न।
हजुर, बिरुवा पनि। यो अब हजुरको मध्य पहाडी भन्नु पऱ्यो, मध्य पहाडीमा सम्ममा हुने चिज हो।
हजुर।
हाम्रो यो तराईबाट लिएर मध्य पहाडीसम्म, जस्तो पहाडी लेखामा त अलि गाह्रो हुन्छ। अब हजुरको चाहिँ अलिक बढी चिसोमा पलाउनेमा यसको चाहिँ माल थोरै हुन्छ। मध्य पहाडीसम्ममा हामीले कहीँ पनि हामीले यसको खेती गर्न सकिन्छ। र यसलाई यसको चाहिँ माटो कस्तो चाहियो भन्दाखेरि जस्तो पहाडी भेगमा चिउरे माटो भन्छ, हल्का माटो जो सरर चाहिँ उसको जरा खेल्न सकोस्। तराईमा बालुले माटो भन्छ, यानि पाको माटो, जत्रो पानी आए पनि त्यो माटो चाहिँ अलि खुकल्लो रहिरहोस् के, पानी आएपछि सर्लक्क सोकोस्, पानी जम्मा नहोस्। पानी जम्मा भयो भने पर यो चाहिँ हाम्रो सफल हुन्छ।
सुक्खा ठाउँमा खेती गर्न सकिन्छ हामीले।
हजुर, सुक्खा ठाउँमा खेती गर्न सकिन्छ।
हजुर। अब सुरुमा खेती गर्न सुरुवात गर्दाखेरिमा होइन कति बेर्नाबाट सुरुवात गऱ्यौँ राम्रो छ, कति जग्गामा हामीले होइन सुरुवात गर्न सकिन्छ, थोरै पैसामा थोरै लगानीमा कसरी सुरुवात गर्ने?
हजुर, यसलाई सामान्य भन्ने हो भने पार हजुरको जस्तै 1 किलो बिउ ल्याउँदै गर्दाखेरि यसमा 3000 दाना हुन्छ। 3000मा 2000 दाना बिरुवा तपाईँले तयार पार्न सक्नुहुन्छ है। 2000 बिरुवा तयार पार्दै गर्दा हजुरको म्याक्सिमम खर्च भनेको 1 बिघामा हजुरले लगाउनु भयो भने 2000 बिरुवा लगाउन सक्नुहुन्छ 1 बिघामा। मिनिमम भनेको म्याक्सिमम 2500 2700 पनि पुग्छ। यसको लागत भनेको हजुरको 80,000देखि 1 लाख रुपियाँ भेट्छ।
भनेपछि हामी 80,000बाट नै एक बिघामा हामीले जमिन चाहियो,
जमिन चाहियो,
भाडामा लिएर हुन्छ कि कसरी हुन्छ, जमिन चाहियो, सुक्खा जमिन चाहियो, पानी नजम्ने।
जमिन चाहियो हो, पानी नजम्ने सुक्खा जमिन चाहियो। र बेला बखतमा हजुरले सिँचाइ पनि गर्न पाइयोस्, कति जस्तै पम्पसेट चलाएर हुन्छ कि, कति झोलाको तानेर हुन्छ कि, खोलाको तानेर हुन्छ कि, बेला बखतमा चैत वैशाख जेठ यिनी खडेरीको समयमा एकाचोटि सिँचाइ गरिदिनु भयो भने अलि चाँडो पलाउँछ।
हामीले अब कुन बेलामा बिरुवा जमाउने अनि कुन बेलामा हामी नर्सरी सार्ने?
यो हजुरको चाहिँ फागुनमा बिरुवा जमाउनुहोस्, चैतमा बिरुवा सार्नुहोस्।
हजुर। सुरुमा त बिउ कहाँबाट ल्याउने? इन्डियाबाटै हो हामीले ल्याउने?
इन्डियाबाटै हो हजुर।
नेपालमा कुनै ठाउँमा पाइँदैन,
नेपालमा पाइने बिउमा त्यति भर गर्न मिल्दैन सर, किन भन्दाखेरि
भारतबाटै मगाउनुपर्छ। त्यसको लागि के गर्ने अब भारतमा बिउ चाहियो भने?
जस्तो PKM1 भन्ने छ नि हाम्रो, PKM1 को चाहिँ कुरो के हुन्छ भन्दाखेरि अब त्यो जात परेन भने पर ल्याब टेस्टमा हाम्रो चाहिँ त्यो पाउडरमा त्यो क्वालिटी देखिन्न र मार्केटमा लैजान गाह्रो हुन्छ।
हजुर।
त्यो कारणले अब जस्तै अब कसैले इन्डियामा सकेन, मगाउन सकेन भने पनि हामीसित कन्ट्याक्ट गरे हामीले बताइदिन्छौँ अथवा हामीले पनि ल्याइदिन्छौँ।
ए तपाईँहरूले ल्याइदिनुहुन्छ। ल ठिक छ। त्यसपछि अब बिउ लगाइसकेपछि बेर्ना जम्छ, त्यसपछि कहिले लगाउने, कसरी लगाउने?
जम्छ। फागुनमा बिरुवा जमाउनुहोस् अनि चैतको चाहिँ 15 पछि लगाउन थाल्नुहोस्। वैशाख जेठ असारसम्म हजुरको तपाईँको एक मान्छे बराबर यानि 4 फुटदेखि 5 फुटको बिरुवा भइसक्छ र त्यसपछि तपाईँको यो पानीले त्यसलाई असर पार्दैन।
ए
अन्यथा चाहिँ अलि सानो बिरुवा हुन्छ, यतिखेर बर्खामा लगाउँदाखेरि यो हजुरको जो अहिलेको जो पानी परिरहन्छ नि, यो ठुलो पानीले सानो बिरुवालाई मारिदिने डर हुन्छ।
हजुर। अब उत्पादन कहिलेदेखि सुरु हुन्छ अब यो लगाइसकेपछि?
हजुरको चैतमा लगाउनु भयो भने पर असौजमा थोरै हुन्छ,
ए असोजमै 6 महिनाभित्र, 6-7 महिनाभित्र नै,
6 महिनाभित्रैमा तपाईँको यसलाई चाहिँ
ए हामीले 7 महिनाभित्रमा नै लगाएको उत्पादन लिन सक्छौँ।
सकियो। हो, थोरै सकियो, थोरै सकियो।
कसरी उत्पादन लिने? जस्तै अब सामान्य किसानले त अब यो तपाईँले जस्तो होइन, अब यो धुलो बनाउन नसक्ने अवस्था पनि हुन्छ, त्यस्ता किसानहरूले कसरी आम्दानी लिन सक्छन् त अब?
अब त्यस्ता किसानले त अब यसलाई एउटा कुरा कस्तो हुन्छ भने यसलाई हजुरले अब हजुरलाई पातको लागि कुनै समस्या देख्नुभयो भने, हजुरले के गरिदिनुहोस् भन्दा यसको कोसा बिक्री गरिदिनुहोस्। कोसा पनि मार्केटमा प्रशस्त बिक्छ, कोसा पनि नबिक्ने होइन। यदि पातमै हामीले चाहिँ जोड गर्ने हो भने सबभन्दा पहिलो कुरो त त्यो बनिसकेको माल सुकाउने ठाउँको व्यवस्था नगरिकन यसलाई खेती गरेर अलि सफल भइन्न। सुकाउने ठाउँको प्रशोधन गर्ने केन्द्र हामीलाई चाहियो।
प्रशोधन केन्द्रको आवश्यकता छ। कति लाग्छ यो प्रशोधन केन्द्र बनाउनलाई? के के सामग्रीको आवश्यकता पर्छ?
अब अस्थायी रूपमा गर्ने हो भने पार 4 देखि 5 लाख रुपियाँभित्रमा अस्थायीमा गर्न सकिन्छ।
हजुर,
अब यदि थायी चाहिँ अब यही यस्तै किसिमको थायी अब चाहिँ एकचोटि गरिसकेपछि 8-10 वर्षलाई केही नहोस् भन्ने गर्ने हो भने पार 12-14 लाख रुपियाँको खर्च आउँछ।
12-14 लाखमा हामी सबै मेसिनहरू सबै बनाएर हामीले गर्न सक्छौँ यसको खेती।
गर्न सक्छौँ।
कस्तो छ अब यो पातको पनि पैसा पर्छ भनिन्छ मरिङ्गाको त होइन, कसरी पातको पनि पैसा पर्छ यसको बारेमा बताइदिनु न।
हजुर हजुर। अब हजुरको त यो पात भनेकै अब दबाईमा चाहिँ नि धेरै प्रयोग हुने हुँदा यो पातमै चाहिँ नि अब यो दबाईमा प्रयोग हुने हुँदा यो दबाई मात्रै नभएर यो खाद्यान्नमा पनि प्रयोग गरिरहेको छ। कुनै धेरैजसो मुलुकमा खाद्यान्नमा पनि प्रयोग गरिरहेछ। त्यो कारणले अब कोसामा सधैँभरि नपाइने हुँदा पातलाई हामीले पाउडर बनाएर डस्ट बनाएर चाहिँ नि हजुरलाई डब्बामा राखेपछि त जतिखेर पनि प्रयोग गर्न पाइयो।
तपाईँले त अहिले पात पनि किनिरहनु भएको छ मरिङ्गाको होइन, सितलचिनीको कति रुपियाँ किलो किन्नुहुन्छ?
हजुर हजुर हजुर। 40 रुपियाँ किलो किन्छ।
40 रुपियाँ किलो बिक्छ यो, उठाउनुहुन्छ कहाँ कहाँबाट अहिले?
हजुर हजुर। यो रूपन्देही र कपिलवस्तु बाट चाहिँ नि रूपन्देही, कपिलवस्तु, नवलपरासी तिनवटा जिल्लाबाट अहिले मैले ल्याइरहेको छु।
हजुर, अब गोविन्दजी, अब धेरैले तपाईँसँग सिक्न पनि चाहनु भएको छ होइन, धेरैले तपाईँसँग सम्पर्क पनि गर्न खोज्नुहुन्छ होइन, तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ, तपाईँले के भन्न चाहनुहुन्छ
अब यसको लागि त अब मेरो अब ठेगाना चाहिँ हजुरहरूले चाहिँ सायद यही मिडिया मार्फत पनि राखिदिनु भयो होला। अन्यथा चाहिँ मेरो फोन नम्बर पनि चाहिँ अब जस्तै 9847352571 मेरो फोन नम्बर भयो। अब यसमा कन्ट्याक्ट गरेपछि मेरो चाहिँ सिधा मसँग कन्ट्याक्ट हुन्छ।
र तपाईँले जानकारी पनि दिनुहुन्छ होइन, र ठाउँ ठाउँमा आवश्यकता पऱ्यो भने पनि
जानकारी पनि म दिन्छु। ठाउँ ठाउँमा आवश्यक परे जस्तै म चाहिँ नि केही समय अघिको कुरा हो, यो लकडाउन हुनभन्दा अगाडिको कुरा हो। हजुरको चाहिँ पूर्व नेपालगञ्जदेखि माथि के भन्छ त्यो तपाईँको जाजरकोटसम्म म पुगेर आएँ।
जाजरकोटसम्म पनि पुग्नुभयो तपाईँ।
उहाँका साथीहरूलाई सिकाएर अहिले उहाँ 7000 बिरुवा उहाँहरूले रोपिरहनु भएको छ,
भनेपछि जाजरकोटमा पनि हामी यसको खेती गर्न सक्छौँ।
उहाँ गरिरहनु भएको छ। जाजरकोटको तल्लो भागमा उहाँहरूले यो खेती गरिरहनु भएको छ।
अहिलेसम्म कतिलाई सिकाइसक्नुभयो तपाईँले?
लगभग यतिखेरसम्म मेरा चाहिँ 25-30 जना चाहिँ हाम्रा किसानहरू भइसक्नु भएको छ।
भइसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अब यसमा त म त यही भन्छु हजुरको चाहिँ यसको मात्रै नभएर हाम्रो जडीबुटीको अलिकति सबै हाम्रो नेपाली दाजुभाइहरूलाई यसको विशेष चासो राखेर यसको खेती गरौँ। हामीले यसलाई चाहिँ जति सक्छौँ धेरै उत्पादन गरौँ, जति सकिन्छ बाहिर पठाउने कोसिस गरौँ र हामीलाई बाहिरको पैसो नेपाल ल्याएर नेपाललाई केही टेवा पुगोस् भन्ने मेरो लक्ष्य हो। सबै साथीहरूलाई यही चाहिँ मेरो।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण कुराकानी अनि समयको लागि।
हजुर।